हेलो नमस्ते साथीहरू, स्वागत छ तपाईलाई आजको हाम्रो यस भिडियोमा। आज हामी प्रदेश निजामती सेवा ऐन 2079 कोशी प्रदेश है, विशेष गरी सेक्सन सी को लागि आजको भिडियो हुनेछ। अब हामी भिडियो ढिला नगरी सुरु गर्नेछौँ। यदि साथीहरू भिडियोमा नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। र सबैभन्दा पहिला रहेको छ हाम्रो निजामती सेवा भन्नाले के बुझिन्छ? सरकारले निर्माण गरेका नीति नियम तथा कानुनहरूको सफलतापूर्वक कार्यान्वयन गर्ने गराउने, राज्यकोषबाट तलब भत्ता सेवा सुविधा उपभोग गर्ने विशिष्ट ज्ञान सिप भएका, योग्यता दक्षता र क्षमता भएका गैर सैनिक गैर राजनीतिक चरित्र भएको थायी प्रकृतिको सेवा समूहलाई नै तपाईँको निजामती सेवा भनियो है। यदि तपाईँलाई निजामती सेवा भनेको के हो भनेर यदि प्रश्न सोधिहाल्यो भने निजाम सरकारले निर्माण गरेका नीति नियम तथा कानुनहरूको सफलतापूर्वक कार्यान्वयन गर्ने गराउने, राज्यकोषबाट तलब भत्ता सेवा सुविधा उपभोग गर्ने विशिष्ट ज्ञान सिप भएका, योग्यता क्षमता है भएका गैर सैनिक गैर राजनीतिक चरित्र भएका थायी प्रकृतिका सेवालाई निजामती सेवा भनिन्छ। यो सोध्न सक्छ, निजामती सेवा भनेको के हो है, निजामती सेवा भनेको के हो र निजामती सेवाको विकास क्रम छोटकरीमा लेख्नुहोस् भनेर 5 मार्क्समा सोध्न सक्छ र एमसिक्यूमा पनि सोध्न सक्छ। हेर्न सक्नुहुन्छ वर्तमान संविधानको धारा 243 मा, जुन हाम्रो अहिले वर्तमान संविधान छ, यो संविधानको धारा 243 मा निजामती सेवालाई परिभाषित गरिएको छ भने संविधानको धारा 285 मा सरकारी सेवाको गठन गरिएको छ। यो जुन हाम्रो अहिलेको संविधान छ, नेपालको संविधान 2072 मा, त्यो संविधानको धारा 243 मा हेर्नुहुन्छ भने त्यहाँ निजामती सेवालाई परिभाषित गरिएको देख्न सक्नुहुन्छ र धारा 285 मा सरकारी सेवाको गठन सम्बन्धी व्यवस्था गरिएको छ। सरी, त्यसपछि हेर्न सक्नुहुन्छ निजामती सेवाको विकास क्रम अथवा इतिहास। ईसापूर्व 207 भन्दा अगाडि निजामती सेवाको सुरुवात चीनको हान वंशले गरेका थिए। निजामती सेवाको सुरुवात कुन देशबाट भएको हो भनेर यदि प्रश्न सोध्यो भने चीनबाट भएको हो। आधुनिक निजामती सेवाको सुरुवात कुन देशबाट भएको हो र कहिले भएको थियो भनेर प्रश्न सोध्यो भने यसको आन्सर हुन्छ तपाईँको बेलायतबाट निजामती सेवाको आधुनिक निजामती सेवाको सुरुवात भएको र सन् 1884बाट निजामती सेवाको सुरुवात भएको हो आधुनिक निजामती सेवाको। अब नेपालमा हेरौँ है, नेपालमा चाहिँ के कस्तो कहिले विकास भयो निजामती सेवा? विक्रम सम्वत 2004 सालको संविधानमा दरखास्त परिषदको व्यवस्था गरिएको हो। हाम्रो विक्रम सम्वत 2004 सालको संविधान कुन हो? नेपालको संविधान के हो रे? नेपालको शासन विधान 2004। यदि त्यो संविधानमा हेर्न सक्नुहुन्छ भने त्यो संविधानमा दरखास्त परिषदको व्यवस्था गरिएको छ है। र 2007 सालको संविधानमा लोकसेवा आयोगको व्यवस्था गरिएको छ। हाम्रो पहिलो पल्ट लोकसेवा आयोगको व्यवस्था कुन संविधानमा गरिएको थियो भनेर यदि प्रश्न सोध्यो भने यसको आन्सर हुन्छ तपाईँको 2007 साल है। नेपालको अन्तरिम शासन विधान 2007 सालमा हाम्रो लोकसेवा आयोगको पहिलो पटक व्यवस्थापन गरिएको थियो। अब लोकसेवा आयोगको स्थापना कहिले भएको थियो भनेर यो चाहिँ सोधिएको प्रश्न हो, यो चाहिँ सोधिसकेको प्रश्न हो र यसको आन्सर हुन्छ तपाईँको विक्रम सम्वत 2008 साल असाढ 1 गते। लोकसेवा आयोगको स्थापना कहिले भएको थियो? विक्रम सम्वत 2008 असाढ 1 गते भएको थियो। विक्रम सम्वत 2013 साल भाद्र 22 गते निजामती सेवा ऐनको पहिलो ऐन जारी भएको थियो। निजामती सेवा ऐनको पहिलो ऐन जारी कहिले भएको थियो? विक्रम सम्वत 2013 भाद्र 22 गते निजामती सेवाको पहिलो ऐन जारी भएको थियो है। अनि भाद्र 22 गते निजामती सेवा दिवस, निजामती सेवा दिवस कहिले मनाइन्छ? भाद्र 22 गते। प्रत्येक वर्ष भाद्र 22 गते निजामती सेवा दिवस मनाइन्छ। भाद्र 22 गते निजामती सेवा दिवस मनाउनुको कारण के हो भने विक्रम सम्वत 2061 भाद्र 22 गतेदेखि निजामती सेवा दिवस मनाउन सुरु गरिएको हो। हाम्रो पहिलो पटक निजामती सेवा दिवस कहिले मनाइएको थियो भनेर यदि प्रश्न सोधिहाल्यो भने यसको आन्सर हुन्छ तपाईँको 2061 भाद्र 22 गते। भाद्र 22 गतेका दिन निजामती सेवा पहिलो दिवस मनाइएको थियो। त्यही भएर प्रत्येक वर्ष भाद्र 22 गतेदेखि निजामती सेवा दिवस मनाउन थालिएको हो।
अब नोट हेर्न सक्नुहुन्छ, 2081 साल भाद्र 22 गते हेर्न सक्नुहुन्छ। 81 साल भाद्र 22 गते मनाइएको निजामती सेवा दिवसको नारा छ हाम्रो व्यावसायिक र सृजनशील प्रशासन विकास, समृद्धि र सुशासन, पञ्चवर्षीय 2078-82 मा। अब हेर्न सक्नुहुन्छ निजामती सेवाका विशेषताहरू। यो चाहिँ 5 मार्क्समा सोध्ने खाली प्रश्न हो। निजामती सेवाको विशेषता योग्यता प्रणालीमा आधारित है हुन्छ नि, जस्तै योग्यता प्रणालीमा शैक्षिक योग्यताको आधारमा है। त्यसपछि लिखित कार्यप्रणाली, लिखित कार्यप्रणाली भन्नाले जस्तै तपाईँ इक्जाम दिनुहुन्छ फर्स्ट पेपर सेकेन्ड पेपर, त्यो चाहिँ लिखित कार्यप्रणाली अन्तर्गत पर्छ, रिटर्न वर्क प्रोसिड्युर हो। त्यसपछि राजनैतिक रूपमा तटस्थ, त्यसमा राजनीतिकको कुनै पनि दबाब हुँदैन, तलबको निश्चितता हुन्छ, तलब फिक्स हुन्छ, कति तलब पाइने कहिले पाइने भन्ने यो फिक्स हुन्छ। गैर सैनिक चरित्र हुन्छ, केन्द्रीय कर्मचारी प्रशासन निकायको व्यवस्था, सेनाको कानुनी आधार, जनताको सेवामा समर्पित, आचार संहिताको पालनाको रूपमा रहने, स्वतन्त्र निकायबाट कर्मचारीको छनौट हुने, सरकारको प्रमुख सेवा प्रदायक संयन्त्र तथा कार्यान्वयनको लागि संस्थागत संयन्त्र। अब हेर्नुहोस् है, अब दफा चारमा प्रदेश निजामती सेवाको गठन गरिएको छ। यो सोध्न सक्छ है, प्रदेश निजामती सेवाको गठन कुन दफामा गरिएको छ भनेर यदि प्रश्न सोधिहाल्यो भने यसको आन्सर हुन्छ दफा 4मा। यसलाई 5 मार्क्समा पनि सोध्न सक्छ है, यो क्वेसनलाई 5 मार्क्समा यसरी सोध्छ कि प्रदेश निजामती सेवाको गठन सम्बन्धी व्यवस्था लेख्नुहोस् भनेर 5 मार्क्समा सोधिन सक्छ। र यसमा जम्मा 6वटा सेवाहरूको गठन गरिएको छ। ती 6वटा सेवालाई सम्झिने एउटा सूत्र बनाएको छु मैले, हेर्न सक्नुहुन्छ। इक्रे प्र बसेस्वा, ई भनेको प्रदेश इन्जिनियरिङ सेवा, के भनेको प्रदेश कृषि सेवा, प्र भनेको प्रदेश प्रशासन सेवा, ब भनेको प्रदेश वन सेवा, सी भनेको प्रदेश शिक्षा सेवा र स्वा भनेको प्रदेश स्वास्थ्य सेवा। हेर्न सक्नुहुन्छ 6वटा सेवाको गठन गरिएको छ। त्यसपछि उपदफा 2 मा के भनेको छ है, उपदफा 2 मा भनेको छ उपदफा 1 बमोजिमको सेवा अन्तर्गत रहने समूह तथा उपसमूह तोकिए बमोजिम हुनेछ है। तर यहाँ तर भन्ने शब्द आएको छ, तरले के भन्छ, तर प्रदेश प्रशासन सेवाको पदमा नवौं तह र सोभन्दा माथिल्लो तहमा कुनै पनि समूह तथा उपसमूह रहने छैन। यो चाहिँ दोस्रो संशोधनले एड गरेको कुरा हो, यो पहिलो संशोधनमा थिएन है, दोस्रो संशोधन गरेपछि यो चाहिँ यसमा एड भयो। यो हाम्रो जुन हामी अहिले यो सेवा निजामती सेवा ऐन पढिरहेको छौँ, यो हालसम्म दुईचोटि संशोधन भइएको छ है। तर प्रदेश हेर्न सक्नुहुन्छ उपदफा बमोजिम रहने यो चाहिँ त्यति इम्पोर्टेन्ट छैन है। अब आउँछ है एकदम इम्पोर्टेन्टहरू। दफा 5 मा तह र पदनामहरू। तह कुन तहमा कतिवटा पदहरू रहन्छन्? अधिकृत स्तरको तहमा जम्मा 6वटा तहहरू रहन्छन् भने सहायक स्तरको उसमा जम्मा 4वटा तहहरू रहन्छन्। सबैभन्दा ठुलो तह भनेको यसलाई पद भन्छ। यो अधिकृत दुईवटा तहहरू हुन्छ हाम्रो, एउटा अधिकृत स्तरको तह र एउटा सहायक स्तरको तह। अधिकृत स्तरको तह अन्तर्गत जम्मा तपाईँको 6वटा पदहरू, यिनीहरू पद हुन् है, पदहरू 11औं तहको पद, 10औं तह, 9औं तह, 8औं तह, 7औं तह, 6औं तह, यो सबै अधिकृत स्तरको तह अन्तर्गतका पदहरू भए। यो भनेको सहायक स्तरको तह, सबैभन्दा ठुलो सहायक स्तर अन्तर्गतको 5औं, त्यसपछि सानो चौथौं, त्यसपछि सानो तेस्रो, त्यसपछि आधारभूत, 4वटा तहहरू। त्यसपछि जान्छौँ हामी अर्कोमा। यसमा हेर्नुहोस्, उपदफा 3 मा हेर्नुहोस्, उपदफा 1 र यस ऐनमा अन्यन्त्र जुनसुकै कुरा लेखिएको भए तापनि सहायक तेस्रो तहमा है कुनै कर्मचारीको पदाधिकार नरहेमा सो तहको पद स्वतः खारेज हुनेछ। यस्तो पदमा नयाँ पदपूर्ति गरिने छैन। तर यो प्रारम्भ हुँदाका बखत सहायक तेस्रो तहमा कायम रहेका कर्मचारी 5 वर्ष पुरा भएपछि स्वतः चौथो तहमा हुनेछन् भनेको छ। जस्तै तपाईँको तेस्रो तहमा काम गरिरहेको कर्मचारीको काम गर्दा गर्दा 5 वर्ष उमेर भइसक्यो भने त्यो कर्मचारी स्वतः हाम्रो चौथो तहमा वृद्धि हुनेछ है। त्यसपछि दफा 6 मा हेर्नुहोस्, कार्य विवरण र कार्य सम्पादन सम्झौता, यो हेर्नु होला, त्यति इम्पोर्टेन्ट खासै मलाई लागेन। त्यसपछि रहेको छ हाम्रो प्रदेश निजामती सेवाको पदपूर्ति। यो चाहिँ इम्पोर्टेन्ट छ, एकदम इम्पोर्टेन्ट, भेरी इम्पोर्टेन्ट, एमसिक्यूमा सोध्न सक्ने खाले प्रश्न हो। तीन तरिकाबाट हाम्रो पदपूर्ति गरिन्छ। प्रदेश निजामती सेवाको पदपूर्ति 3 तरिकाबाट गरिन्छ है। फर्स्टमा खुल्ला प्रतियोगिताद्वारा गरिन्छ, सेकेन्डमा अन्तर स्थानीय तह प्रतियोगिताद्वारा र तेस्रोमा छ बढुवाद्वारा।
र बढुवाद्वारा पनि तीनवटा छन्। एकमा आन्तरिक अन्तःसेवा प्रतियोगितात्मक परीक्षाद्वारा, दोस्रोमा कार्यक्षमताको मूल्याङ्कनद्वारा, तेस्रोमा छ ज्येष्ठता र कार्य सम्पादनको मूल्याङ्कनद्वारा। अब हेर्नु के कस्तो छ प्रावधानहरू। आधारभूतमा खुल्ला प्रतियोगिताद्वारा 100% सिधै सबैलाई करारमा राख्छ यहाँ है। त्यसपछि तेस्रोमा खुल्ला प्रतियोगिताद्वारा 100%, चौथोमा 80% र बढुवाद्वारा कार्यक्षमताको मूल्याङ्कनद्वारा 10% र 10%। यो टेबल हेर्नु होला। तर छैटौँ तहमा खुल्दैन, छैटौँ तहको लागि लोकसेवा खुल्दैन। यसको मतलब के? तह वृद्धि गरेर सेवाको पदपूर्ति गरिन्छ। भन्नुको मतलब यदि तपाईँ पाँचौँ तहमा कार्यरत हुनुहुन्छ भने तपाईँको सिधै तह वृद्धि गरेर छैटौँमा राखिदिन्छ। तर छैटौँको लागि छुट्टै लोकसेवा खुलेर आउँदैन। सातौँमा हेर्नुहोस्, सातौँको पनि हेर्नुहोस्। अब आठौँ हेरौँ है। आठौँमा खुल्दैन, खुल्लाबाट पनि खुल्दैन, यताबाट पनि खुल्दैन, आठौँमा पनि खुल्दैन। तर एउटा कुरामा खुल्छ है, तह वृद्धि अनुसार हुन्छ। यहाँ पनि सातौँ तहमा काम गरिरहेको कर्मचारीलाई आठौँ तहमा सिफ्ट गरिन्छ। तर प्रदेश स्वास्थ्य सेवाको चिकित्सक बाहेक, तर प्रदेश स्वास्थ्य सेवाको चिकित्सक बाहेक, प्रदेश स्वास्थ्य सेवाको चिकित्सकको लागि चाहिँ आठौँ तहमा खुल्छ। तर अन्य जति पनि तपाईँको बाँकी पाँचवटा तहहरू छन् ती तहहरूको लागि खुल्दैन। त्यसपछि चाहिँ हाम्रो आठौँमा, फेरि आठौँमा भर्खर त आठौँ त पढाइ हो नि माथि, अरू तहमा खुल्दैन, तर प्रदेश स्वास्थ्य सेवाको चिकित्सकमा खुल्छ भनेको थिएँ नि। अब हेर्नुहोस् यहाँ खुल्न त खुल्छ, सबै 100% खुल्लाबाट खुलिरहेको हुन्छ। अब नवौँमा पनि हेर्नुहोस्, यो चाहिँ प्रदेश स्वास्थ्य सेवा बाहेकका सेवाहरू, प्रदेश स्वास्थ्य सेवा बाहेकका सेवाहरू कति छन्? जम्मा 6वटा, एउटा त्यहाँबाट घट्यो, 5वटा सेवाहरूको लागि चाहिँ यो नियम लागू हुने हो। तर प्रदेश स्वास्थ्य सेवाको लागि मात्र यो नियम लागू हुने हो है। त्यसपछि दशौँ तहमा पनि खुल्दैन, तह वृद्धि गरेर सेवाको पदपूर्ति गरिन्छ। र एघारौँ तहमा हाम्रो 80% खुल्छ र 20% खुल्छ, यो हेर्नु होला। अब यो पनि हेर्नु होला है, म यसो प्रदेश सेवाको रिक्त पदमा पदपूर्ति गर्दा देहाय बमोजिम गर्नुपर्नेछ। यो पनि 5 मार्क्समा सोध्न सक्ने प्रश्न हो, हेर्न सक्नुहुन्छ। त्यसपछि हाम्रो परिच्छेद 4 दफा 26 सरुवा गर्ने अधिकार। अब सरुवा सम्बन्धी व्यवस्था सेवाको कुन परिच्छेदमा र कुन दफामा गरिएको छ भनेर प्रश्न सोध्न सक्छ। यसको आन्सर हुन्छ परिच्छेद 4 र दफा 26 मा। अब हेर्नुहोस् कमा के भन्छ, अधिकृत 11औं तह वा सो सरका कर्मचारीलाई प्रदेश सरकारले सरुवा गर्नेछ। कसले? प्रदेश सरकारले। कसको? अधिकृत स्तर 11औं तह र सो सरका कर्मचारीलाई। सरी। त्यसपछि अधिकृत स्तर नवौं र दशौं तहका कर्मचारीलाई प्रमुख सचिवले सरुवा गर्छ। प्रमुख सचिवले एक मन्त्रालय वा अन्तर्गतको कार्यालयको कर्मचारीलाई अर्को मन्त्रालय वा अन्तर्गतको कार्यालयमा प्रमुख सचिवले सरुवा गर्नेछ। कार्यालय प्रमुख हुने पद र लेखा बाहेक अधिकृत आठौं तहसम्मका कर्मचारीलाई सम्बन्धित मन्त्रालयको सचिवले सरुवा गर्नेछ। कसले सरुवा गर्नेछ? सम्बन्धित मन्त्रालयको सचिवले। लेखातर्फका अधिकृत आठौं तहसम्मको कर्मचारीलाई आर्थिक मामिला हेर्ने मन्त्रालयको सचिवले र सहायक स्तरका कर्मचारीलाई प्रदेश सरकारले सरुवा गर्नेछ। अब यो हेर्नु होला, एउटा छ तल फेरि एमसिक्यूमा सोध्न सक्ने प्रश्न, उपदफा दफा 4 मा रहेको छ। उपदफा 4 मा कर्मचारीलाई सामान्यतया तराईको हकमा 2 वर्ष, तराईको हकमा 2 वर्ष पुगिसकेपछि मात्र तपाईँलाई सरुवा गर्छ है। पहाडको केसमा हेर्ने हो भनेपछि 1 वर्ष 6 महिना, यदि तपाईँले पहाडमा काम गरेको 1 वर्ष 6 महिना भइसक्यो भने तपाईँ त्यहाँबाट सरुवा हुन सक्नुहुन्छ। र हिमालको केसमा 1 वर्ष रहेको छ। अब उपदफा 5 मा के भनेको छ? उपदफा 4 मा जुन कुरा लेखिएको भए तापनि दिएको अवस्थामा अधिकृत आठौं तहका कर्मचारीलाई सरुवा गर्ने अधिकार प्राप्त अधिकारीले प्रमुख सचिवको पूर्व सहमति लिई सो बमोजिमको अवधि पुरा नभई सरुवा गर्न सक्नेछ। यो पनि तपाईँ हेर्न सक्नुहुन्छ। एकदम इम्पोर्टेन्ट म भन्न गइरहेको छु। उपदफा 10 मा के भनेको छ भनेपछि यस दफा बमोजिम सरुवा हुने कर्मचारी बाटोको म्याद बाहेक 15 दिनभित्र वर बुझारत गरी सक्नुपर्ने हुन्छ। कति दिनभित्र? यो चाहिँ सोध्या छ, लोकसेवाले सोध्या छ, 15 दिनभित्र, 15 दिनभित्र वर बुझारत गरिसक्नुपर्ने हुन्छ। अब दफा 10 मा पदपूर्ति सम्बन्धी विशेष व्यवस्था, हाम्रो पदपूर्ति सम्बन्धी विशेष व्यवस्था।
प्रदेश निजामती सेवालाई समावेशी बनाउन दफा 8 को उपदफा 1 बमोजिम खुला प्रतियोगितात्मक परीक्षाद्वारा पूर्ति हुने 45% पद छुट्याई, कति प्रतिशत पद छुट्याई? 45% पद छुट्याई। यो 45% पदलाई 100% मानी देहाय बमोजिमका उम्मेद्वार बीचमा मात्र छुट्टा छुट्टै प्रतिस्पर्धा गराई पदपूर्ति गर्नेछ। आदिवासीको लागि 45, महिलाको लागि 33, दलितको लागि 6, आर्थिक रूपले विपन्न खस आर्य 6, थारूको लागि 6, मधेसीको लागि 5, मुस्लिमको लागि 5, अपाङ्गको लागि 40। अब हेर्न सक्नुहुन्छ दफा 12 मा पदपूर्तिका लागि माग गर्ने। प्रदेश निजामती सेवाको कुनै पनि रिक्त पद सम्बन्धी कार्यालयको प्रमुखले, कसले? कार्यालयको प्रमुखले त्यसरी पद रिक्त भएको मितिले 15 दिनभित्र सोको विवरण सम्बन्धित मन्त्रालयमा पठाउनेछ। कति दिनभित्र पठाउनु पर्ने हुन्छ भनेपछि यदि प्रश्न सोध्यो भने यसको आन्सर हुन्छ 15 दिनभित्र सम्बन्धित मन्त्रालयलाई जानकारी दिनुपर्ने हुन्छ। ए यहाँ हाम्रो त कोटा खाली भइसक्यो भनेर 15 दिनभित्र त्यहाँ जानकारी दिनुपर्ने हुन्छ। अब दफा 15 मा नियुक्ति पदस्थापना गर्ने एवं अवकाशको निर्णय गर्ने अधिकारी को हुन्छ त? नियुक्ति गर्ने, नियुक्ति कसले गर्छ, पदस्थापना कसले गर्छ, अवकाश कसले गर्छ भन्ने कुरा हो यसमा। हेर्न सक्नुहुन्छ अधिकृत 11औं तहको पदमा प्रदेश सरकारले गर्छ। अधिकृत 11औं तहको पदमा प्रदेश सरकारले नियुक्ति गर्छ। कसले? प्रदेश सरकारले। तथा अन्य अधिकृत स्तरको तहमा सम्बन्धित मन्त्रालयको सचिवले नियुक्ति र पदस्थापना गर्नेछ भनेको छ। यसको मतलब अधिकृत तहको पदमा सम्बन्धित अधिकृत तहको पदमा 11औं तह बाहेक, तर 11औं तहमा प्रदेश सरकारले नियुक्ति गर्छ भने अब 6 देखि 10 वटा पदहरूसम्मको लागि सम्बन्धित मन्त्रालयको सचिवले नियुक्ति र पदस्थापना गर्नेछ। प्रदेश निजामती सहायक तहको पदमा विभागीय प्रमुख वा अधिकृत स्तरको कार्यालय प्रमुखले नियुक्ति गर्नेछ। 11औं तहको कर्मचारीको हकमा प्रमुख सचिव र सोभन्दा मुनिका त्यो पनि हेर्नुहोला, थ्योरी एकदम इम्पोर्टेन्ट छ, एमसीक्यूमा सोध्न सक्ने खाले प्रश्न हो। दफा 16 मा उम्मेद्वार हुनको लागि अयोग्यता, कस्तो कस्तो व्यक्ति उम्मेद्वार हुन सक्दैन भनेर एक्जाममा सोधिसकेको प्रश्न हो। यो एक्सएम लेख्नुको मतलब हो एक्जाममा सोधिसकेको छ। यसरी सोधे हुन्छ कि कोशी प्रदेशको प्रदेश निजामती सेवाको पदमा कस्ता व्यक्तिहरू उम्मेद्वार हुन सक्दैनन् उल्लेख गर्नुहोस् भनेर 5 मार्क्समा सोध्न सक्छ। सहायक 5औं तहसम्मको पदमा 18 वर्ष उमेर पुरा नभएको, कस्तो रे? 18 वर्ष उमेर पुरा भइसकेपछि मात्र निजामती सेवामा प्रवेश गर्न पाउँदो रहेछ है, तर सहायक 5औं तहसम्मको पदको लागि मात्र। अब अधिकृत 7औं तह वा सोभन्दा माथिको पदमा 21 वर्ष उमेर पुरा भएको हुनुपर्ने, पुरुष उम्मेद्वारको हकमा 35 वर्ष उमेर र महिला उम्मेद्वारको हकमा 40 वर्ष उमेर। अब भन्छ सङ्घीय निजामती सेवा जुनसुकै प्रदेशको प्रदेश निजामती सेवाको जुनसुकै स्थानीय तहको स्थानीय सेवामा स्थायी नियुक्ति भएका कर्मचारीको हकमा उमेरको हक लाग्ने छैन। यदि तपाईँ पहिला नै त्यहाँ स्थायी भइसक्नु भएको छ भने चाहिँ तपाईँको लागि त्यहाँ उमेरको हद लाग्ने छैन। प्रदेश निजामती सेवाको 9औं तहको पदको लागि हुने खुल्ला प्रतियोगितामा 45 वर्ष उमेर ननागेका व्यक्ति उम्मेद्वार हुन सक्नेछन् र अपाङ्गता भएका व्यक्तिको लागि 40 वर्षसम्म उम्मेद्वार हुन सक्नेछन्। अब हेर्नुहोस्, तोकिए बमोजिमको न्यूनतम शैक्षिक योग्यता हासिल गरेको हुनुपर्ने हुन्छ है। भविष्यमा जुनसुकै सरकारी सेवाको निमित्त अयोग्य ठहरिने गरी सेवाबाट बर्खास्त गरिएको व्यक्ति निजामती सेवामा प्रवेश हुन पाउँदैन। विदेशी मुलुकको थायी आवासीय अनुमति प्राप्त गरेको व्यक्ति पनि हुन पाउँदैन। अब हेर्नु सक्नुहुन्छ पदाधिकार र जिम्मेवारी, यो हेर्नु होला, थ्योरी हेर्नु होला, यो सोध्न सक्छ, एमसीक्यूमा सोधेको पनि छ यहाँबाट है। त्यसपछि यहाँ छ देहायको अवस्थामा कुन बाहेक कुनै कर्मचारीलाई जिम्मेवारी नदिई 30 दिनभन्दा बढी अवधिसम्म राख्न सकिने छैन। कति दिनभन्दा बढी? 30 दिनभन्दा बढी राख्न पाइने छैन। अब निरोगिताको सिफारिस पत्र, यो पनि हेर्नु होला। कार्य परीक्षण काल महिला कर्मचारीको हकमा 6 महिना र पुरुष कर्मचारीको हकमा 1 वर्ष हुनेछ। व्यक्तिगत विवरण, व्यक्तिगत विवरणमा दफा उपदफा 1 मा प्रदेश सेवामा नियुक्ति भएका कर्मचारी 30 दिनभित्र तोकिएको ढाँचामा आफ्नो व्यक्तिगत विवरण पेश गर्नुपर्ने हुन्छ है। कागजात यो 15 दिनभित्र प्रदेश किताबखानामा पठाउनु पर्ने हुन्छ। उपद किताबखाना दफा व्यक्तिगत विवरण प्राप्त गरेको मितिले 15 दिनभित्र दर्ता गरी कर्मचारीलाई सङ्केत नम्बर दिनुपर्ने हुन्छ र यो सङ्केत नम्बर कर्मचारीको सडुवा, बढुवा, पत्राचार लगायतमा प्रचार गर्नेछ। यो थ्योरी हेर्न सक्नुहुन्छ है, इम्पोर्टेन्ट छ एकदम। कायम मुकायम निमित्त है प्रमुख सचिवले बढीमा 6 महिनाको लागि कायम मुकायम गर्न सक्छ कायम मुकायम बढीमा 6 महिनाको लागि। हेर्नुहोस्, यदि यो हेर्नु होला, थ्योरी हेर्नु होला। अब दफा 26 सरुवा गर्ने अधिकार, सरुवा कसले गर्छ र त्यो अधिकार कसलाई हुन्छ, यो अगाडि पढिसकेका छौँ है। यो हेर्नु होला, आफै हेर्नु होला, अगाडि मैले भनिसकेका छु यसको बारेमा। काज सम्बन्धी व्यवस्था रहेको छ। काज सम्बन्धी व्यवस्था दफा 28मा एक वर्षमा बढीमा 6 महिनाको लागि मात्र काज खटाउन सकिनेछ। यो चाहिँ एमसिक्यूमा सोध्न सक्ने प्रश्न हो। तह वृद्धि सम्बन्धी व्यवस्था दफा 30मा गरिएको छ। तह वृद्धि हुने पदभन्दा मुनि तहको पदमा 5 वर्षको सेवा अवधि पुरा गरेको हुनुपर्ने हुन्छ। पछिल्लो 3 वर्षको कार्य सम्पादन मूल्याङ्कन औसत 90% वा सोभन्दा बढी अङ्क प्राप्त गरेको हुनुपर्छ। यो पनि हेर्नु होला, थ्योरी एकदम इम्पोर्टेन्ट छ है। स्किप गरेर हेर्नु होला। बढुवाको लागि सेवा अवधि र शैक्षिक योग्यता दफा 31मा के हुन्छ? अब बढुवाको लागि 11औं अधिकृत 11औं तह, अधिकृत 10औं तहमा कार्यरत रहेको हुनुपर्ने। यदि तपाईँ 11औं अधिकृत स्तरको 11औं तहमा बढुवा हुन चाहनुहुन्छ भने तपाईँ चाहिँ 10औं तहमा कार्यरत हुनुपर्ने हुन्छ। यदि अधिकृत 10औंमा छ भनेपछि 8औं तहमा कार्यरत रहेको हुनुपर्ने हुन्छ। अधिकृत 7औं छ भनेपछि अधिकृत 6औं तहमा कम्तीमा 3 वर्ष सेवा अवधि पुरा गरेको हुनुपर्ने हुन्छ। यदि सहायक 5औं छ भनेपछि 3 वर्ष सेवा अवधि पुरा गरेको हुनुपर्छ। यदि तपाईँ सहायक चौथो तहमा जान चाहनुहुन्छ भने सहायक तेस्रो तहमा कम्तीमा 3 वर्ष सेवा अवधि पुरा गरेको हुनुपर्छ। अनि त्यसपछि मात्र तपाईँ सहायक चौथो तहमा जान सक्नुहुनेछ। अब रहेको छ दफा 35मा कार्यक्षमताको आधारमा हुने बढुवाको आधार। कर्मचारीले कार्यक्षमताको आधारमा यो कार्यक्षमता बढीमा 100 अङ्क दिन सक्छ, जसमा कार्य सम्पादन मूल्याङ्कन बापत 40 अङ्क, ज्येष्ठता बापत 26 अङ्क, भौगोलिक क्षेत्रमा काम गरे बापत 20 अङ्क, शैक्षिक योग्यता बापत 12 अङ्क, तालिम बापत 2 अङ्क है। त्यसपछि छ कार्य सम्पादनको मूल्याङ्कनद्वारा जम्मा, सरी, कार्य सम्पादन मूल्याङ्कनमा जम्मा अधिकतम 40 अङ्क दिन सक्नेछ र 40 अङ्कको विभाजन हेर्दाखेरि 25 अङ्क तपाईँलाई सुपरवेशकले दिन्छ, 10 अङ्क पुनरावलोकनकर्ताले दिन सक्छ र पुनरावलोकनकर्ता समितिले दिने भनेको 5 अङ्क हो। अनि ज्येष्ठता बापतको अङ्क हेर्ने हो भने बढीमा 26 अङ्क प्रदान गर्नेछ। बढीमा कति? 26 अङ्क। अधिकृत तहको पदमा काम गरे बापत प्रत्येक वर्षको अङ्क 2.60 का दरले र सहायक स्तरको पदमा सहायक स्तरको जुनसुकै पदमा काम गरे बापत 3.25 को दरले अङ्क दिनेछ। अब भौगोलिक क्षेत्रमा काम गरे बापत बढीमा 20 अङ्क दिनेछ र क वर्गमा काम गरे बापत 5 अङ्क, ख वर्गमा काम गरे बापत 3.5 अङ्क, ग वर्गमा काम गरे बापत 2.5 का दरले, घ वर्गमा काम गरे बापत 2 अङ्कका दरले। यहाँ सम्झिने ट्रिक छ, सूत्र छ है। 5बाट 1.5 घटाउने कति? 3.5 हुन्छ। फेरि 3.5बाट 1 घटाउने 2.5 हुन्छ, 2.5बाट 0.5 घटाउने 2 हुन्छ है। यो बुझ्नुभयो नि? यो 1.5बाट 0.5 घटाएपछि 1 हुन्छ, 1बाट 0.5 घटाएपछि 1 हुन्छ, 1देखि 0.5 घटाए 0.5 हुन्छ। यो सम्झिनु होला, ट्रिक हो है। अब बढुवा सम्बन्धी व्यवस्था, यसलाई म अर्को भिडियोमा ल्याउनेछु है। पार्ट 2 पनि आउनेछ। यदि पार्ट 2 को वेटिङमा आउनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गरी हामीसँग जोडिनु होला। हस्, धन्यवाद।